Hello ma'am,
Yes, please.
हजुर कहाँ जानु भएको?
आज चाहिँ सन्डे, हामी चाहिँ मानिन्सान भन्ने एउटा खुङन छ पार्क, जुन चाहिँ एकदमै फेमस छ होतकको।
होइन, तिमी त कस्तो कि त्यो लास्टै अल्छी लागेर हिँड्छ नि मान्छेहरू, कि नुन खाएको कुखुरा हुन्छ नि, लेख्रे लेख्रे भन्नाले त्यो नुन खाएको कुखुराहरू घाममा लाग्दाखेरि कस्तो हुन्छ त्यस्तै देखिरहेको छ कि।
हेर्नु न यहाँ,
अलिकति एक्टिभ हुनु न, एक्टिभ।
हेर्नु न यहाँ बाजेहरूले कस्तो सफा गरिरहेछ। Big respect for them.
Ma'am म चाहिँ स्टुडेन्ट होइन, म D2मा हो अहिले। मलाई एकदम के सोध्न, हजुरलाई सोध्नु मन लाग्ने एउटा कुरा छ कि भनिदिनु न है।
भन्नुहोस् न, के सेवा गरौँ?
यो हामी स्टुडेन्टहरू अब ल्याङ्ग्वेजमा आएपछि त अब त्यो प्रायः कुराहरू थाहा हुँदैन नि त। अब हाम्रो अब प्रायः 6 महिनामा 1 वर्षमा भिजा चेन्ज गर्नुपर्ने हुन्छ नि त। त्यो भिजा चेन्ज गर्दाखेरि एकदम सिम्पल तरिकाले आफै चेन्ज गर्न एक्सचेन्ज भिजा थाप्दाखेरि, अब भिजा थाप्न जान्छौँ नि हामी, त्यतिखेर चाहिँ सिम्पली एकदम एउटा लाटोले नि बुझ्ने भाषामा भनिदिनु पऱ्यो तपाईँले, यो लिएर गयो भने चाहिँ ठ्याक्कै चेन्ज हुन्छ भनेर भनिदिनु पऱ्यो।
भिजा चेन्ज होइन, एक्सटेन्सन होला नि। फर्स्ट अफ अल त जुन एरियाको हो त्यो एरियाको इमिग्रेसन डेट बुक गर्ने,
डेट बुक गर्ने, बुक नगरी हुँदैन।
हाई कोरियाबाट रिजर्भेसन गर्ने, गर्नै पर्छ, यो रुल्स हो इमिग्रेसनको। कुनै कुनै एरियामा चाहिँ कलेजको थ्रुबाट स्टुडेन्ट हो भने चाहिँ कलेजको थ्रुबाट जानुपर्ने हुन्छ, अनि कुनै कुनै चाहिँ सेल्फ है, सेल्फ गर्ने हुन्छ। सेल्फ गर्नेहरूले चाहिँ फर्स्टमा रिजर्भेसन चाहिँ आफ्नो एक्सटेन्सन गर्नुभन्दा 1-2 महिना अगाडिदेखि नै के भन्छ रिजर्भेसन गर्नुपर्ने हुन्छ, किनभने आजभोलि एकदमै धेरै मान्छे हुन्छ नि, फरेनरहरू धेरै भएको भएर एक्सटेन्सन गर्ने सबै प्रायः जस्तो सिट फुल हुन्छ क्या। त्यही भएको भएर आफ्नो एक्सटेन्सन गर्नुभन्दा 2 महिना अगाडिदेखि नै बुकिङ गर्दा हुन्छ फर्स्ट कुरा। किनभने प्रायः स्टुडेन्टहरूले चाहिँ अब फर इक्जाम्पल मार्च 30सम्म छ भने भिजा मार्चतिर गर्छन्, अनि त्यो मार्च होइन अप्रिलतिरको पनि फुल भइसकेको हुन्छ डेट। पहिलो मिस्टेक गर्ने स्टुडेन्टहरूले सबैले क्या, त्यही भएर आफू
भनेपछि डेट मलाई अब मानौ भोलिको डेट लिन मन लाग्यो भने भोलिको डेट नपाउने त्यस्तो कन्डिसन पनि हुन्छ?
त्यस्तो कन्डिसन हुन्छ होइन, धेरै धेरै हुन्छ। त्यही भएको भएर कि 1 मन्थ अगाडि कि 2 मन्थ अगाडि।
भन्नाले आज लिए पनि मैले 2-3 हप्ता पछि मात्रै डेट पाउने होला।
आज लिनुभयो भने यस्तो हुन्छ क्या, लाइक होइन सोलको कन्डिसनमा हेऱ्यो भने चाहिँ त्यहाँ सोलमा अब कति धेरै मान्छेहरू छ नि त, स्टुडेन्टहरूदेखि लिएर फरेनर वर्करदेखि लिएर हरेक कुरा भएको भएर चाहिँ त्यहाँ एकदमै धेरै छिटो प्याक हुने चान्सेस हुन्छ क्या।
म्याम यता एकछिन बस्नु न, मलाई कस्तो लाग्यो कि।
त्यहाँ एकदमै छिटो रिजर्भेसन फुल हुने चान्सेस भएको भएर 2 महिना अगाडिदेखि नै गर्नुपर्ने हुन्छ। अनि अब फर इक्जाम्पल यो थेजन एरिया भयो, सोक्छोतिर भयो, अब कुनै कुनै एरिया अनुसार हुन्छ त्यो चाहिँ, जहाँ मान्छे धेरै छैन, पपुलेसन कम छ, त्यहाँ चाहिँ अब छिटो फुल रिजर्भेसन हुन्नन्। त्यही भएको भएर त्यहाँ चाहिँ अब 1 महिना अगाडि गर्दा नि भयो कि त 1 हप्ता अगाडि गर्दा नि भयो। अनि अर्को कुरा भनेको सोलमा चाहिँ हजुरले म्याक्सिमम् 2 महिना अगाडि गर्नुपर्ने हुन्छ, किनभने it's to late है। धेरै तपाईँहरूले अब मार्च 31 30सम्मको भिजा छ, मार्चमा गर्छु भनेर सोच्नु भएको छ भने त्यो एकदमै रङ हो। त्यही भएर 2 महिना अगाडिदेखि नै रिजर्भेसन गर्ने। अनि रिजर्भेसन गरिसकेपछि युनिभर्सिटी अनुसारको डकुमेन्ट फरक फरक हुन्छ। वे बुढो,
माया यता नि हेर न म्याम, यता नि हेर्नु न हजुर।
वाउ, प्लान्ट लिएरै रहेछ, हेर्नुहोस् त।
त्यो प्लान्ट कहाँ रोप्नु हो? अब त्यो ठुलो ठुलो प्लान्टहरू सबै काटेर अनि यो सानो ल्याएर रोप्नु होला क्या।
अँ त्यही होला,
त्यो पनि खेती गरेको होला क्या, त्यो ठुलो भएपछि कहीँ न कहीँ युज भयो होला अनि काटेर लग्यो होला।
सायद हुनसक्छ।
रिजर्भेसन गरेर फर्स्ट रिजर्भेसन चाहिँ गर्नु पर्यो, नम्बर 1।
नम्बर 1, 2 महिना अगाडिदेखि रिजर्भेसन गर्ने अथवा नगरे पनि चेक गर्ने खाली छ कि छैन सिट होइन।
ओके ओके।
नम्बर 2, रिजर्भेसन चाहिँ हाई कोरियाबाट गर्ने है। हाई कोरियाको आइडी पासपोर्ट चाहिँ सबैको बनाउनु होला, किनभने वर्क पर्मिट अनलाइन एप्लाई गर्न नि मिल्यो, हरेक कुराहरू हाई कोरियाको थ्रुबाट हुने भएको भएर इमिग्रेसनको कामहरू सबैले आइडी पासपोर्ट बनाइराख्नु, it's to easy है। अनि अर्को कुरा थर्डमा चाहिँ फर्स्ट थर्ड जस्तै रिमाइन्डिङ हुन्छ नि डकुमेन्टहरू के, लाइक अब मैले अघि नै भनिसकेँ युनिभर्सिटी अनुसारको फरक फरक हुन्छ, अनि त्यही अनुसारको डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ हजुरले। नम्बर वानमा application form, visa application form. Number टूमा पासपोर्टको photocopy है, पासपोर्टको फोटोकपी। त्यसपछि नम्बर थ्रीमा original alien registration card, original alien registration card है। नम्बर कति भयो?
फोर भयो।
नम्बर फोरमा इनरोलमेन्ट पेपर,
इन्टरनेट पेपर भनेको के हो?
छ्याक चुङम्याङ छ,
छ्याक भनेको के हो?
जसले चाहिँ हजुर चाहिँ त्यो युनिभर्सिटीमा इनरोल भइरहनु भएको छ भन्ने प्रुफ हो।
कलेजबाट पाउने हो त्यो? कलेज भन्नाले अब कलेजले माग्ने।
कलेजमा जानुभयो भने नि भयो, कलेजमा जान सक्नुहुन्न टाढा छ भने चाहिँ नजिकको कम्युनिटी सेन्टर गएर कम्युनिटी सेन्टरबाट, चुमिन सेन्टरबाट हजुरले गएर एप्लाई गर्नुभयो भने 2-3 घन्टापछि आउनुहोस् अनि लिनु भन्छ, अनि त्यहाँबाट नि लिन सकिन्छ। अनि अर्को कुरा भनेको ट्रान्सक्रिप्ट, ट्रान्सक्रिप्ट पछि आउँछ हाउस कन्ट्र्याक्ट पेपर। अनि यदि हजुरहरूको मार्क चाहिँ जिपिए 2 पोइन्टभन्दा बिलो छ भने चाहिँ ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउनु पर्ने हुन्छ।
कति लाखको?
ब्याङ्क ब्यालेन्स चाहिँ यदि 6 महिनाको एक्सटेन्सन हो भने चाहिँ नेपाली 7 लाख जति बनाउनु भयो भने हुन्छ, एक वर्षको हो भने चाहिँ 12 लाखभन्दा ओभर 1.5 लाख जति बनाउनुपर्छ। अनि ब्याङ्क ब्यालेन्स चाहिँ फेरि यस्तो हुन्छ, अब कुनै युनिभर्सिटीको चाहिँ स्टेटमेन्ट पनि देखाउनु पर्ने हुन्छ, कुनै युनिभर्सिटीको चाहिँ नपर्ने हुन्छ।
नेपाली?
अनि कतिपय अब फर इक्जाम्पल हाम्रो युनिभर्सिटीको कन्डिसनमा चाहिँ पर्दैन, यदि जिपिए 2 पोइन्टभन्दा बिलो छ भने मात्र पर्ने हो हाम्रो युनिभर्सिटीको चाहिँ। तर यो कुराहरू प्रायः कुनै कुनै इमिग्रेसनको स्टाफलाई थाहा नभएको हुन्छ क्या। त्यस्तो कन्डिसनमा चाहिँ उनीहरूलाई त्यतिकै नफर्किने क्या, अब भाषा आउँदैन यत्तिकै अब उनीहरूले ब्याङ्क ब्यालेन्स लिएर भन्यो भने त हामी नेपालीहरू के गर्छौँ, आत्तिएर त्यहीबाट फर्किन्छौँ नि त। त्यस्तो नगर्ने, कलेजको अब आफ्नो इन्टरनेसनल अफेयरमा कन्ट्याक्ट गर्ने, मलाई अब चाहिँदैन भन्नुभएको होइन, मलाई माग्यो इमिग्रेसनले भनेर, अनि त्यतिखेर हाम्रो त चाहिँदैन नि त हाम्रो युनिभर्सिटीमा त, त्यही भएको भएर सोध्ने त्यहाँ किन हो, हाम्रो त चाहिँदैन भनेर। फेरि हजुरहरूले स्टुडेन्टले भनेको तिनीहरूले बुझ्दैनन् कि फेरि, किनभने अब इङ्ग्लिस ट्र्याककोहरू त प्रायः भाषाको त्यस्तो पर्फेक्ट हुन्न नि त। अनि त्यही भएर चाहिँ आफ्नो इन्टरनेसनल अफेयरको हेल्प लिने, अनि त्यहाँबाट कुरा गरेर अनि त्यो प्रब्लम सोल्भ गर्न सकिन्छ त्यसको। अनि लास्टमा भनेको हाउस कन्ट्र्याक्ट पेपर हो। डोर्मिट्री बस्नेहरूले हाउस कन्ट्र्याक्ट पेपर चाहिँदैन, डोर्मिट्रीमै बनाइदिन्छ। अनि डोर्मिट्री बाहेक बाहिर आउटसाइडमा बस्नेहरूले चाहिँ आफ्नो साउनीसँग घरबेटीसँग हाउस कन्ट्र्याक्ट पेपर गर्न सक्नुहुन्छ। अनि क्यास पैसा 60,000 एक्सटेन्सनको लागि। यदि एक्सटेन्सन होइन एलियन कार्ड नै बनाउनु छ भने चाहिँ एलियन कार्डको मात्र 35,000 हो। अनि त्यसपछि एक्सटेन्सनको हो भने चाहिँ 60,000।
कोरियन हुन्?
यस,
त्यो अघि अनि त्यो 6 लाख अनि 13 लाख त्यहाँ त्यो नेपाली हो कि कोरियन हो?
6 लाख नेपाली,
कोरियन हो भने 60 लाख, 70 लाख,
60 लाख, 70 लाख।
1 करोड 30 लाख।
त्यसरी चाहिँ हामीले छ्याक्सेङ दुल, this is only for enroll students है, not enrollment, this is only for enroll students.
भनेपछि
यो चाहिँ जस्ट होइन, यो चाहिँ जस्ट कलेजमा पढिरहेको लाइक हुन्छ नि, तत्काल first semester, second semester, third, फर्स्टको त गर्ने कुरा भएन, अब थर्डदेखि होइन जसको चाहिँ एक्सटेन्सन, सेकेन्डदेखि कसको चाहिँ एक्सटेन्सन छ उनीहरूको लागि मात्र।
इन्ट्रोल स्टुडेन्ट भनेको ब्याचलर, मास्टर, सेकेन्डदेखि
अनि अरू फेरि अरूको छुट्टै छुट्टै छ फेरि। मास्टर पिएचडी ब्याचलर सबैको लागि सेम हो।
तर मलाई जहाँसम्म लाग्छ त्यो भिजा एक्स भन्नाले त्यो थप्ने कामहरू चाहिँ ओभरअल सेम सेमै होला है, अलिअलि जस्ट एक दुईवटा डकुमेन्टहरू थप होला, तर प्रायः सबै।
सेम सेमै हो, तर युनिभर्सिटी चाहिँ कस्तो हुन्छ भने इन्जुङ थ्याक्यो भन्ने चाहिँ अब
के हो इन्जुङ भनेको म्याम?
इन्जुङ थ्याक्यो भनेको चाहिँ गभर्मेन्टले पर्मिट दिएको अब युनिभर्सिटी हुन्छ नि त, त्यस्तोहरू। अनि कुनै कुनै चाहिँ ब्ल्याक लिस्टमा परेको युनिभर्सिटीहरू छ नि त हाम्रो यहाँ नि। ब्ल्याक लिस्टमा परेकोहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूले चाहिँ नेपालबाट पैसा आएको र स्टेटमेन्ट पनि देखाउनु पर्ने हुन्छ क्या। अब हाम्रो त इन्जुङ थ्याक्यो भइहाल्यो, त्यही भएर हाम्रोमा त जस्ट लास्टै इजी छ हौ हाम्रोमा। म यसो सोध्छु है, लास्टै इजी छ।
तर त्यो त गर्ने मान्छेलाई पो इजी जस्तो लाग्छ त होइन, कहिले नगर्ने मान्छे हामी जस्तो अब कहिले नजाने, अब सबै अब कलेजबाट गरिदिने मान्छेहरूलाई कतिपय मान्छेहरू चाहिँ कस्तो हुन्छ भने आफै गर्नु मन लाग्ने मान्छेहरू हुन्छ नि त। तर यो D2 अनि यो D4 D2हरू चाहिँ अनलाइनबाटै गर्न मिल्ने हो र एक्सचेन्ज सबै
मिल्छ, अनलाइनबाट जाने हो भने त पर्फेक्ट। एक्सटेन्सन नि गर्न मिल्छ, चेन्ज पनि गर्न मिल्छ।
हो र? त्यसो भए त अनि किन त इमिग्रेसन सिमिग्रेसन गइरहनु त अनि रुममै बसेर टक्क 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 कम्प्युटर ट्याक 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 ट्याक।
नजाने त नजानेर। तर फेरि एउटा बेनिफिट चाहिँ, बेनिफिट पनि छ, तर ठिकै छ, दुइटै छ। राम्रो नि राम्रो पक्ष नि छ, नराम्रो पक्ष नि छ। राम्रो पक्ष चाहिँ यो हो कि जानु परेन, आफैले चटचट गर्न मिल्यो। अनि अर्को नराम्रो पक्ष भनेको त्यहाँ अफलाइन जाँदाखेरि र अनलाइन गर्दाखेरि अलि एडिसनल डकुमेन्टहरू हुन्छ क्या,
एडिसनल भनेको त्यो सेम डकुमेन्ट होइन, अलिक छुट्टै डकुमेन्टहरू हो
सेम डकुमेन्ट प्लस एक्स्ट्रा पनि हुन्छ क्या।
त्यो अनलाइन गर्दाखेरि।
त्यसमा चाहिँ झुकिन्छन्।
That's great.
अनि फेरि भिजा जस्तो के कुरा अलि रिस्क लिन मान्दैन नि त, जो कोही पनि चाहन्नन्, मान्दैन भन्दैन। त्यही हो। वा कस्तो राम्रो। अब यहाँ अरूभन्दा नि के अरे
अब बाँकी कुरा अरू अरू बेला
बाँकीको कुरा हजुरहरूलाई यो मायाले अलवेज हेल्प गर्नेछु।
कमेन्टमा गऱ्यो भन्नाले कमेन्टमा कसैले कमेन्ट,
हजुरहरूलाई के के इन्फर्मेसनहरू जान्न मन छ कमेन्ट गर्नु होला।
तर साँच्ची भनेको होइन, यहाँ महानुभावहरूलाई म के भन्छु भने यदि कमेन्ट गऱ्यो भने उहाँ चाहिँ फेरि यो कोरियाको कलेजमा काम गरेर लगभग 4-5 वर्ष भइसक्यो, अनि त्यही भएर स्टुडेन्टहरूको लागि चाहिँ एकदम पर्फेक्ट जस्तो लाग्छ कि केही इन्फर्मेसन केही अब प्रब्लमहरू भयो भने उहाँले धेरै सल्भ गरिदिन सक्छु भनेर चाहिँ भन्छु नि त म।
महानुभाव फ्रेन्ड्स पर्फेक्ट त होइन, म पनि नो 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 पर्फेक्ट त होइन, I'm also लर्निङ है, I'm also learning.
देखाइदिन सक्छु।
त्यही भएको भएर एकले अर्कामा जे केही प्रब्लम छ भने चाहिँ सल्भ गर्न सकिन्छ, त्यही हो।